उसले भ्रष्टाचारको विरोध गरेको थियो, त्यसको अन्त गर्न खोजेको थियो, अन्याय अत्याचारको अन्त गर्न खोजेको थियो, त्यसको लागि ज्यान दिए। उनीहरूले पैसाको लागि ज्यान दिएको होइन। यो उनीहरूको लागि अपमान हो। यो सुशीलाजीले मेरो विचारमा ती भाइ बिना शहीद भाइ बिनाहरूको चाहिँ अपमान गर्नुभएको। इमर्जेन्सी लागू गर्नुहोस्, स्टेट अफ इमर्जेन्सी गर्नुहोस्। यी सबै यो संविधानले मिल्ने कि मिलेन कि भोलि मुद्दा लागेर यो सरकारको आयु सिद्धिन्छ कि सिद्धिँदैन, एउटै कलमले सिद्धिन्छ, एउटै निर्णयले। यो दुनियाँमा भएका चिजहरू हुन्, मल्टिपार्टी सिस्टममा डेमोक्रेसीमा हुने चिजहरू हुन्। यो किन दलाई लामाको आयो भन्नुहुन्छ भने यो बुद्धको देश हो, बुद्ध जन्मिएको देश हो। फागुन 21 गते पछि यी पार्टीहरू रहँदैनन्, एउटा नयाँ किसिमको भीम आउँछ र पार्टीहरू भन्ने चिज हराउँछ। आफ्नो सिक्योरिटीको लागि भारत र इन्डियाले, चाइनाले यहाँ हस्तक्षेप गर्नुपर्छ। त्यो हस्तक्षेप गर्दाखेरि के हुन्छ तपाईँहरू आफै अन्दाज गर्नुहोस्। म चाहिँ निराश भएको छु सन्दीप भाइ, मैले यो आशा गरेको थिइनँ। यी भाइ बहिनी जो जो शहीद भए तिनीहरूको एउटा ठुलो मकसद थियो। उनीहरूले एउटा जेनेरेसन, आफ्नो जुन जेनेरेसन हो त्यसको हक मागेको थियो। उसले भ्रष्टाचारको विरोध गरेको थियो, त्यसको अन्त गर्न खोजेको थियो, अन्याय अत्याचारको अन्त गर्न खोजेको थियो, त्यसको लागि ज्यान दिए। उनीहरूले पैसाको लागि ज्यान दिएको होइन। यो उनीहरूको लागि अपमान हो। यो सुशीलाजीले मेरो विचारमा ती भाइ बिना शहीद भाइ बिनाहरूको चाहिँ अपमान गर्नुभएको छ। आज मैले त आफ्नो इन्टरभ्यूहरूमा, मेरा आफ्ना कार्यक्रमहरूमा मैले भन्ने गरेको छु कि पहिलो निर्णय देशमा आपतकाल लागू गर्ने, त्यो सँगसँगै 75 लाख बचतकर्ता जसको चाहिँ सहकारीले पैसा खाइदिएको छ तिनीहरूलाई एउटा आर्थिक प्याकेज दिने। योभन्दा पहिलेको सरकार जसलाई हामीले फ्याल्यौँ होइन, त्यसले 5 लाख रुपियाँ तत्काल दिने भनेर निर्णय गरेको थियो। त्यही मात्रै दिए त अहिले त दसैँको मुख छ नि, दुध किसानको पैसा दिनुपर्ने त्यो सरकारले दिनुपर्ने हो नि, उखु किसानको पैसा त्यो सरकारले दिनुपर्ने हो नि, अनि निर्माण व्यवसायको पैसा त्यो सरकारले दिनुपर्ने हो नि। त्यो नदिएर यो 10 लाख अहिले ती भाइ बहिनी जसले आफ्नो आहुति दिए तिनीहरूको आत्मालाई सोध्नुहोस्, त्यो सोध्न सक्नुहुन्न भने तिनीहरूको बाबुआमालाई सोध्नुहोस्। उनीहरूलाई यो गरिबको चाहिँ जुन बचत खाएको छ त्यो पैसा दिँदा उनीहरूलाई सन्तुष्टि हुन्थ्यो कि दुध किसानको पैसा दिँदा सन्तुष्टि हुन्थ्यो कि उखु किसानलाई पैसा दिँदा सन्तुष्टि हुन्थ्यो कि यो 10 लाखले हुन्थ्यो?
होइन, मृतकको परिवारले पनि भनेका छन्, स्वयं जेनजीहरूले नि हामीलाई 10 लाख चाहिँदैन, देश बनाऊ भनिरहेको अवस्था छ, आवाज उठाइरहेको अवस्था छ।
अनि त्यो गाली दिएको होइन। मेरो विचारमा अहिलेका यो जुन पुस्ता छ यी सबै पढे लेखेका भाइ बहिनी थिए, कोही स्टुडेन्ट थिए, कोही प्रोफेसनमा थिए, तर उनीहरू 21वां सदीको यो जेनेरेसन, यो सेन्चुरीको उनीहरू टेक्निकली इक्विप्ड मान्छे थिए। उनीहरू पैसाको लागि गरेको होइन, उनीहरूले आफ्नो पुस्ताको लागि, आफ्नो भविष्य र प्रेजेन्टको लागि, वर्तमानको लागि लडेका थिए। त्यति मात्रै होइन, उनीहरू अर्को जेनेरेसन ताकि राम्रो नेपाल भयो भने उनीहरूका पुस्ताले पनि, ऊ पछिका पुस्ताले पनि आरामले बस्न पाउँछ भन्नेको लागि गरेको हो नि त। जब यी भाइ बहिनीहरूले सुशीलाजीको नाम प्रपोज गरे प्राइम मिनिस्टरमा, मैले त्यसलाई कसरी हेरेको थिएँ भने यी पढे लेखेका भाइ बहिनीहरूले दुई जेनेरेसन, हाम्रो जेनेरेसन र तपाईँहरूको जेनेरेसनको चाहिँ एउटा गठबन्धन गराएर सम्पूर्ण नेपालीलाई चाहिँ अगाडि लान खोजेको भनेर मैले त्यसरी सोचेको थिएँ। त्यसमा चाहिँ पानी फेरिदिनु भएको छ सुशीलाजीले। यो उहाँको क्यापेसिटी या क्यालिबरको चाहिँ कमी जस्तो लाग्छ। यो कसले ऊ दियो, उहाँलाई सल्लाह दियो, यो गलत सल्लाह हो।
होइन, मृतक परिवारको पनि माग थियो सर, शहीद घोषणा गर्नुपर्छ भन्ने त कतिपय परिवारको।
अनि
यो 10-10 लाख दिने त अब यो प्रवृत्ति त निरन्तरता पाएकै हो नि।
होइन, त्यो त यस्तो भयो नि, तपाईँ चोर्नुहोस्, अलिकता कमिसन दिनुहोस् अनि उम्किनुहोस्, त्यसैको विरोध गरेको होइन। तपाईँ के अरे भ्रष्टाचार गर्ने अनि अलिअलि कार्यकर्तालाई बाँडेपछि उनीहरूले ताली पिटिदिनु पर्ने, त्यही चिजको चाहिँ निरन्तरता होइन।
भनेपछि अहिले यति बेला चाहिँ वास्तवमा सुशीला कार्कीले गर्नुपर्ने निर्णय चाहिँ जसले गोली हान्न आदेश दियो तिनीहरूलाई कारबाही गर्छु भन्ने।
होइन, त्यो पनि होइन, त्यो पनि होइन। अहिले उहाँले गर्नुपर्ने के हो भने करिब अहिले 71 जना कि 72 जना पुगिसके हालसम्म, किनभने आज उहाँको पद बहालीको बेलामा त्यो चिज भएको छ, हो कि होइन?
हालसम्म हामीले यति बेला 2 बजीसम्म कुराकानी गर्दा हो।
त्यो 71 जनाले यो 75 लाखको लागि आफ्नो ज्यान अर्पण गरेको हो, लाखौँ किसानको लागि आफ्नो ज्यान अर्पण गरेको, आफ्नो लागि ज्यान अर्पण गरेको होइन। यो अहिलेको तपाईँहरूको यङ जेनेरेसनले पुरानो जेनेरेसनसँग मिलेर तपाईँहरूले चाहिँ अब आइन्दा यस्तो नहोस् भनेको हो। त्यो गोली हान्नेलाई समातेर 75 लाखले पैसा पाउँछ। आज दसैँ ठ्याक्कै सबैको दैलोमा आएको छ, दैलोमा आएको छ, हो कि होइन? त्यो पैसा जुन यिनीहरूले बचत राखेको थियो, दुध किसानको पैसा, त्यो उखु किसानको पैसा, त्यो निर्माण व्यवसायको पैसा अहिले पाएको भए अहिले दसैँको उनीहरूको खर्च चल्थ्यो। अहिले उनीहरूसँग पैसा छैन, त्यसको लागि लडेको हो नि। त्यो सुशीलाजीलाई भन्ने कोही भएन कि अहिलेका यी जो जेनजी भन्छन् आफूलाई, ती भाइ बहिनीहरूले पनि त्यो चिज भन्न सकेनन् त। त्यो चाहिँ म चाहिँ अब हिजो अघिसम्म यो सुन्नुभन्दा पहिलेसम्म अब सही तरिकाले जान्छ, अब अहिले यो कानुनी रूपले सही छ कि छैन भन्ने पनि एउटा बहस चलिराखेको छ, होइन?
यो संवैधानिक हो कि असंवैधानिक हो भनेर।
त्यो बहस चलिराखेको छ। त्यसको जवाब के हुन्थ्यो भने emergency, state of emergency declare गरिसकेपछि अरू सबै कानुन सस्पेन्ड हुन्छ।
त्यही त संसद विघटनमा अब जुन किसिमले संसद विघटन भयो, राष्ट्रपतिले पनि बडो जुक्तिका साथ मैले संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्थालाई जोगाएँ भन्नुभएको छ कि।
ठिक छ, ठिक छ, तर त्यो जोगाएर पनि तपाईँ न्याय गर्न सक्नुहुन्छ नि, कि त्यो व्यवस्थाले तपाईँलाई अन्याय गर्नु भनेर दिएको त होइन नि। त्यो व्यवस्थाको, अहिलेको व्यवस्थाको दुरुपयोग गरेर यिनीहरूले हामीलाई ठगेका हुन्, देशलाई डुबाएका हुन्, त्यो त पक्का हो। भनेपछि यो व्यवस्थालाई हामीले चाहिँ सस्पेन्ड गर्नु पर्यो। अस्तिको जुन 9 तारिकको जुन उथलपुथल भयो त्यसले त संविधानलाई मानेन नि, त्यसले त यो व्यवस्थालाई नमानेको हो नि त। त्यसैले त 6 महिनापछि नयाँ संसद आओस्, नयाँ मान्छे आओस्, यी पुराना जाउन् भनेको हो नि त। कि यो अहिलेको यो जुन आन्दोलन हो त्यो शेरबहादुरको विरुद्ध, ओलीको विरुद्ध, प्रचण्डको विरुद्ध मात्रै हो त? यो त व्यवस्थाभित्रको विरोधी हो नि त। हेर्नुहोस् न, तपाईँले
तर त्यो परिवर्तन भयो नि सर, व्यवस्था नै यो चेन्ज गर्नुपर्छ भनेर जेनजीका अगुवाहरूले, अब नेताहरू जो जो बने उनीहरूले भनिरहेका थिए सुरुवाती चरणमा। पछिल्लो समय यो जेनजीकै अब एकजना नेता सुदन गुरुङ जो विवादित पात्रको रूपमा अहिले आइरहेका छन्, उनले संविधान त चाहिने रहेछ, हामीले संविधान मास्न हुँदैन रहेछ भन्ने भनिरहेको अवस्था छ नि त।
चाहिन्छ, होइन होइन, संविधान चाहिन्छ, तर सहमतिको दस्तावेजलाई संविधान भन्न पाइँदैन नि। म त यो संविधान बिना संविधान चलेको देश भन्छु म, 19 वर्ष भयो बिना संविधान। अब हेर्नुहोस्, प्रचण्डजी सहमतिको दस्तावेज भन्नुहुन्छ, कङ्ग्रेसका नेताहरू हामीले कम्प्रोमाइज गरेको भन्छ अघि, अनि एमालेका नेताहरूले चाहिँ हामीले चाहिँ क्रिटिकल समर्थन गरेको भन्छ। कसैले पनि संविधान बनाएको त छैन नि। यस्तो 3 किसिमको व्याख्या हुने चिज पनि कहीँ संविधान हुन्छ र? त्यस कारण यो संविधानै होइन। ठिक छ, उहाँहरूले संविधान बनाउनु भएन, उहाँहरूको संविधान होला, उहाँहरूले जेसुकै व्याख्या गर्नु, तर देशमा शान्ति त बहाल भएको छ, त्यो चाहिँ मान्नुपर्छ। तर यो शान्तिलाई टेकेर दुई जेनेरेसन, हाम्रो जेनेरेसन र तपाईँहरूको जेनेरेसन मिलेर अब अगाडि बढ्नुपर्ने त्यो सुनौला मौकामा तपाईँहरू के गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको हाम्रो जेनेरेसनले गरेको अन्यायलाई तपाईँहरूले चाहिँ वैधता दिँदै हुनुहुन्छ। हामीलाई त्यो 10 लाख भन्ने चिज हामीले बनाएको, हामीले मागेको हो। म त अझ भाइहरूकै एज ग्रुपबाट चाहिँ आउनुपर्छ भन्ने मान्छे हुँ। अहिले 28 वर्ष 30 वर्ष भनेको कुरा त्यो फुल ग्रोन मान्छे हो। राजा पृथ्वीनारायण शाह कति 15 वर्ष कि 16 वर्षदेखि राजा भएर एकीकरणमा कुदेका हुन्। उनी त 50 वर्ष नाग पनि नागे कि नागेन, जेसुकै होस्, तर 50 वर्ष भनेको त एन्ड अफ the life हुँदो रहेछ नि त त्यस बेला। आज त it is the starting of the life, त्यो डिफ्रेन्स हो नि त। आज म 80मा हिँड्दैछु, तपाईँहरूभन्दा डबलभन्दा बेसीको चाहिँ मेरो उमेर होला, तर म तपाईँहरूसँग त्यही सोचमा छु र पो तपाईँहरूसँग मेरो कुरा मिल्छ। त्यो सोचमा ओली थिएन, त्यो सोचमा प्रचण्ड थिएन, त्यो सोचमा शेरबहादुर थिएन र चाहिँ यो चिज भयो नि त।
तर सुशीला कार्की प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, म युवाहरूको भावनालाई चाहिँ कदर गर्छु, त्यो अनुसार चल्छु, युवाहरूको भावना अनुसार चल्छु, मन्त्री परिषद पनि त्यो अनुसार विस्तार गर्छु भनिरहनु भएको छ।
क्या हो भावना, क्या हो भावना हो, के हो भावना? होइन, तेरिका तपाईँ कालै ल्याउनुहोस्, गोरे ल्याउनुहोस्, सेतै ल्याउनुहोस्, अरू खैरे ल्याउनुहोस्, त्यसको मलाई मतलब छैन।
यो प्रणालीभित्रबाट
What is the भावना? के हो भावना? के हो युवाको भावना? युवाको भावना त्यो 75 लाख बचतकर्ताको पैसा दिनु भन्ने हो कि होइन? त्यो चाहिँ मलाई सोध्नु, भावना पनि नभन्नुहोस्। भावना र इच्छामा फरक छ नि। दृढ इच्छा थियो कि गरिबले न्याय पाओस्, लुटिएकोले आफ्नो सम्पत्ति वापस पाओस्, मौका नपाउनेले मौका पाओस्, त्यो इच्छा भएर, दृढ इच्छा भएर उनीहरूले ज्यान अर्पण गरेको हो नि। भावना बुझिदिए भनेर हुन्छ।
भ्रष्टाचारको अन्त्य होस् भन्ने मुख्य चाहना हो नि जेनजीको।
अनि त्यसको त पहिलो कदम त के थियो भनेदेखि 75 लाखको पैसा दिनुपर्छ कि पर्दैन? त्योभन्दा ठुलो अन्याय के छ? यो दुध किसानको पैसा दिनुपर्छ कि पर्दैन? उखु किसानको पैसा दिनुपर्छ कि पर्दैन? त्यसलाई चाहिँ नदिएर तपाईँले चाहिँ 70 जना 71 जनालाई 10-10 लाख रुपियाँ दिनुभयो र कतिलाई चाहिँ तपाईँले छोप्नुभयो भने 3 खरब 71 जनालाई तपाईँले चाहिँ मरेको बापत ज्यानको किमत दिनुभयो। यी 75 लाखको चाहिँ छोराछोरीको यसपालिको दसैँको किमत चाहिँ कसले दिन्छ? कसले दिन्छ? सुशीलाजीले त्यसको जवाब दिनु पर्दैन। म यो व्यवस्था जानुपर्छ, यो नेतृत्व फेरिनुपर्छ, युवा आउनुपर्छ भन्ने मान्छे म हुँ। त्यो मैले कराउँदा कराउँदा नपुगेर आफै अभियान चलाएको छु, आफै अभियान चलाएको छु। तपाईँहरूलाई राजनीति बुझाइदिनलाई मैले अभियान गरेको, म आफू जान्ने छु भन्न खोजेको होइन। तपाईँहरूले यो चिज राजनीति बुझ्यो भनेदेखि राजनीति आफै स्पष्ट भएर आउँछ, शुद्ध भएर आउँछ, मान्छेले न्याय पाउँछ भनेर। राजनीति नबुझेको हुनाले, हामीलाई बेकुफ बनाएको हुनाले यहाँसम्म पुगेको हो नि त। त्यस कारणले आजको यो चिज जम्मा 6 महिना निर्णय, यो भावना मात्रै होइन कि यो 71 जना शहीदको जुन आत्मा बलिदान गर्यो त्यसको अगेन्स्टमा छ। यो चिज के हो भन्नुहुन्छ भने हेर्नुहोस् भाइ, तपाईँहरू त पढे लेखेको मान्छे हुनुहुन्छ, जम्मा 21 भदौसम्म मात्रै टाइम छ, हो कि होइन?
फागुन 21।
फागुन
हजुर,
21सम्मको मात्रै यो सरकारको वैधता हो। अघि त्यसमा 5 दिन त गइसक्यो। अहिले तपाईँलाई कुनै पनि काम गर्नु पर्यो, तपाईँलाई अहिले 10 ठाउँमा मेसेज गर्नु पर्यो भने 10 सेकेन्डमा सक्नुहुन्छ। एक एक सेकेन्डमा 10वटा स्विच मात्रै थिच्ने जति टाइम हो त्योभन्दा बेसी टाइम लाग्दैन नि। त्यो युगमा तपाईँ हुनुहुन्छ। तपाईँलाई अहिले कुनै निर्णय गर्न या आफ्नो भनाइ राख्नको लागि तपाईँलाई टाइम लाग्छ? हाम्रो टाइममा कि लेख्नु पर्थ्यो कि बोलेको कुरा पुर्याउनलाई चाहिँ महिनौ दिन लाग्थ्यो, लाग्थ्यो कि लाग्दैन थियो? हामी त त्यो युगको मान्छे हो नि त। त्यो फेसिलिटी नभएको ठाउँमा आज तपाईँहरूले चाहनुभयो भने तपाईँ 24 घन्टा काम गर्न सक्नुहुन्छ, 24 घन्टा।
म 18 घन्टा काम गर्छु भनेर प्रधानमन्त्रीले त भन्नुभएको छ नि।
होइन, 18 घन्टा जागेर के गर्नु? तपाईँ 5 दिनमा एउटा गलत निर्णय गर्नुहुँदो रहेछ अनि 18 घन्टा जागेर के गर्नु? 18 घन्टा तपाईँले जाग्नै पर्दैन। तपाईँ जति काम गर्नुहुन्छ गर्नुहुन्छ, अरू चिज स्टोर गरेर बाँकी तपाईँ कमरभित्र माथि बस्दाखेरि पनि तपाईँ अर्डर दिन सक्नुहुन्छ, माथि बसेर नै तपाईँ डिजिटली तपाईँ सिग्नेचर गर्न सक्नुहुन्छ। वर्ल्ड त 24 घन्टा एक सेकेन्ड पनि सुत्दैन नि।
हो,
दुनियाँ सुत्छ एक घन्टा एक सेकेन्ड? कहीँ न कहीँ घाम लागिराखेको हुन्छ, त्यो त हो नि। जब त्यो घाम यही पृथ्वीमाथि नै त्यसको ताप आइराखेको छ भने त्यसको उपयोग गर्ने आजको टेक्नोलोजी हो। यो चाहिँ किन नबुझेको तपाईँहरूले?
अब यो आशा गरौँ सर। अब त्यो
होइन, म आजदेखि हतोत्साहित भएको छु। गलत तरिका हो। तपाईँलाई 10 मिनटमा पुग्नु छ भनेर भने हिँडेर त पुग्नुहुन्न नि त, यहाँबाट सिंहदरबार जानु पर्यो भने। त्यसको लागि तपाईँसँग मोबाइल छ, तपाईँसँग के अरे भिडियो कल गर्न सक्नुहुन्छ, विदिन सेकेन्ड्स पुग्न सक्नुहुन्छ। तपाईँ चाहिँ एक घन्टा लगाएर पुग्नुहुन्छ भनेदेखि तपाईँ यो समयको अनुकूल र उपयोग हुनुहुन्छ कि हुनुहुन्न तपाईँ आफै सोच्नु।
मन्त्री परिषद विस्तार भएपछि थप काम कारबाही पनि अगाडि बढ्ला। यो मन्त्री परिषद गठनमा पनि किन ढिलाइ भइरहेको छ? अब यो मन्त्री परिषद पनि अनलाइन भोटिङबाट जसरी सुशीला कार्कीलाई छाने जेनजीले त्यसै गरी छान्ने भनिएको छ। कुलमान घिसिङ, सन्दुक रुइत लगायतका नामहरू चर्चामा छन् यतिखेर। रासोपाकी नेत्री सुमना श्रेष्ठले त राजीनामा दिएकी छिन्, उनी मन्त्री बन्ने चर्चा पनि छ यतिखेर।
होइन, जसलाई समयको भ्यालु थाहा छैन, जसलाई अहिलेको टेक्नोलोजीको उपयोग गर्ने फाइदा लिन सक्ने ज्ञान गर्दैन, त्यसलाई प्र्याक्टिसमा त्यसले परिणत गर्दैन, त्यो मान्छे नेतृत्व गर्न लायक हुँदैन। चाहे जोसुकै होस्, कुलमान आओस्, सोमिला आओस्, जो पनि आओस्। स्प्लिट सेकेन्ड, अहिलेको स्प्लिट सेकेन्डको जमाना हो यो। तपाईँले अहिले कुनै मिसाइल हानिदिनु भयो भनेदेखि तपाईँसँग एउटा लिमिटेड टाइम हुन्छ, त्यो जुन ठाउँमा हानेको हो त्यो कन्ट्रीले रियाक्ट गर्ने एउटा लिमिटेड टाइम हुन्छ। त्यो टाइमभित्र तपाईँले रियाक्ट गर्न सक्नु भएन भनेदेखि त तपाईँ त सर्वनाश हुनुभयो नि। 5 दिन तपाईँ ढिलो भइसक्नुभयो, 5 दिन।
यसमा अब तपाईँले भन्न खोज्नुभएको जस्तो मित्र राष्ट्रहरू भारत, चीनबाट पनि बधाई आयो, पाकिस्तानले बधाई दियो, अमेरिकाले बधाई दिइसकेको अवस्था छ, सहकार्य गर्न तयार अहिलेको सरकारसँग भनिएको अवस्था छ। त्यसमाथि अब दलाई लामाको पहिलो पटक चाहिँ नेपाली प्रधानमन्त्रीलाई बधाई पनि आयो। यसलाई धेरैले संशयका साथ हेरेका छन्।
अहिलेको दुनियाँ पारदर्शी दुनियाँ हो भाइ, केही लुकाएर लुक्दैन है। यो पारदर्शी दुनियाँमा अर्थको अनर्थ लाउन पाइँदैन।
भनेपछि यो बिचमा विदेशी शक्तिहरूले खेलोमेलो गर्ने अवस्था चाहिँ झनै बढेर जाने भयो।
तपाईँ 100% रङ हुनुहुन्छ, 100% रङ हुनुहुन्छ। तपाईँले भू राजनीति अध्ययन गर्नुहोस् न, यो क्षेत्रमा आज डिप स्टेट, ट्रम्प र ट्रम्पको यो बहुलठीपन, त्यसले गर्दाखेरि हामी कहाँमा के भएको छ त्योभन्दा बेसी अहिले दुनियाँमा उथलपुथल भइराखेको छ। त्यसको लागि अहिले सबै मिलेर सहकार्य गरिराखेको छ। चाइना र भारत जस्ता परम्परागत दुश्मन अहिले एक भएका छन्। हामी अहिले कुन दुनियाँमा छौँ भने चाइनाको सोचाइ बेग्लै, भारतको सोचाइ बेग्लै छ। अहिले यहाँ दलाई लामाको कुरा गर्ने बित्तिकै फ्री टिबेट होइन नि, किन दलाई लामाको आयो भन्नुहुन्छ भने यो बुद्धको देश हो, बुद्ध जन्मिएको देश हो। यही ठाउँबाट हामी ट्रान्जिट पोइन्ट हो। भारतबाट जब बुद्ध प्राप्त गरे सिद्धार्थले, आफ्नो कुरा प्रचार गर्न थाले, भारतको सम्राट अशोकले बुद्धलाई फैलाउनमा मद्दत गरे। चाइना टिबेट कहाँबाट गए? यही नेपालबाट गए।
यो बुद्ध फैलाउने देश हो, बुद्ध जन्माउने देश हो, त्यस कारणले यहाँ शान्ति होस्, स्थिरता होस्, समृद्धि होस् भनेर उनले भनेको। उनले दलाई लामा बुद्धहरूको, बुद्ध धर्मको सबैभन्दा ठुलो ऊ हुन् कि होइन? हो कि होइन? लिडर हो कि होइन?
त्यही त यो 5 दिनमा अब यो दलाई लामाको भनाइलाई तपाईँले बुद्धको सन्देश भन्नुभयो, अब यसलाई चाहिँ
बुद्धको सन्देश होइन, यहाँबाट बुद्धलाई, बुद्धिज्मलाई कमजोर पार्न नसकोस्। नेपाल कमजोर भयो भने बुद्धिज्म कमजोर हुन्छ। त्यसकारण अस्तिसम्म धर्मनिरपेक्ष थियो, यहाँ इसाईहरूको चाहिँ कन्भर्सन थियो, थियो कि थिएन?
हो,
होइन, धर्म परिवर्तन थियो। अहिले आतङ्कवादीहरूको चाहिँ यहाँ बिगबिगी छ नेपालमा, अहिले कट्टरपन्थी मुस्लिम्सहरूको चाहिँ बिगबिगी छ। अहिले त हाम्रा नेपालीहरू मुस्लिम हुँदैछन् अरे, यो पनि हल्ला छ बाहिर, एउटा त कतिलाई त समातेको पनि हो। भनेपछि हाम्रो जुन सनातनी क्यारेक्टर हो, डिएनए हो, त्यसमा प्रहार गरेको थियो यो 12 बुँदेले। त्यसकारण पनि सबै मिलेर हटाएको हो नि त। अनि तपाईँहरू जेमा पनि शङ्का गरेर गरिदिँदाखेरि यसले यस्तै किसिमको शङ्का र गलत किसिमको चाहिँ तपाईँहरूले न्यारेटिभ यी नेताहरूले फैलाएको हुनाले नेपालको यो हालत भएको।
त्यही त सर। अब अहिले सुदन गुरुङको हकमा कुराकानी गर्ने हो भने उनको पनि त्यस्तै विवादहरू छ। बारबरा फाउन्डेसनले सहयोग गरेको कुरा अब अहिले त हालसालै सन्दुक रोहितले जो अध्यक्ष हुनुहुन्छ उहाँले भनिसक्नुभयो कोरोनाको टाइममा मात्रै हामीले सहकार्य गरेका हौँ भन्नुभयो। त्यो बाहेक चाहिँ अब सुदन गुरुङ पनि परिचालित व्यक्ति हुन्, जेनजी मार्फत यसरी घुसिएर यो किसिमको घुसपेट भएर उनी अमेरिकी इच्छा अनुसार चाहिँ अगाडि बढाउन खोजिरहेका छन् भन्ने एउटा संशय पनि, एउटा चिन्ता चासो पनि त्यतातर्फ पनि राखिएको छ नि।
होइन, तपाईँ अरूको कुरा नगर्नुहोस्। अब अहिले यो आन्दोलनले के अरे पावर चाहिँ लगेर सुशीलाजीलाई दिएको छ, त्यसमा नेपाल आर्मी पनि साथ दिएको छ, हाम्रो राष्ट्रपति भन्ने जुन संस्था छ त्यसले पनि साथ दिएको छ। यी तिनवटाको त मेल छ नि त, हो कि होइन?
हो हो।
पावर त्यहाँ छ। हामीले यो गुरुङ भन्ने अर्को भन्ने इम्याटेरियल कुरा हो, यिनीहरूले के गर्छ
अब के गर्न सक्छ त अहिलेको सरकारले? साँच्चीकै जुन भावना अनुसार आन्दोलन भयो त्यो भावनाको स्पिरिट अनुसार काम गर्न सक्ने अवस्था रहन्छ?
हेर्नुहोस् न, मतलब कोनी के को चिल्लो पात भन्छन् नि त, हो कि होइन? कुनै बिरुवाको चिल्लो पात भन्छन् नि त। आजको जुन निर्णय छ त्यो औचित्यहीन निर्णय हो। आज यो 75 लाखलाई चाहिँ पैसा दिने, दुध किसानको पैसा दिने, त्यो भनेको भए त्यो 10 लाख पनि त्यहाँ दिइदिन्थे यी मृतकका चाहिँ शहीदका परिवारको बाबुआमाले दिन्थे नि त। यो एउटा कुर्बानीको सेक्रिफाइसको चाहिँ आन्दोलन त्यसलाई बनाइदिएको भए 3 करोडलाई जोड्ने कि नजोड्ने? तपाईँहरू आफ्नो सेक्रिफाइसको भावना थियो, त्यो 3 करोडमा पुर्याउनु पर्ने तपाईँहरूको काम हो नि। तपाईँहरू त 62 लाख हुनुहुन्छ अरे जम्मा 3 करोडमा, तपाईँहरूको एज ग्रुपको, हो कि होइन? यङ जेनेरेसन। ल तपाईँहरू पनि 30भन्दा 35सम्मलाई पनि हालौँ भने पनि तिनीहरूलाई पनि हामी यङ नै मान्छौँ, हो कि होइन? तिनीहरू मान्ने हो भने पनि तपाईँहरू 40% हुनुहुन्थ्यो। तपाईँहरू 40%ले हामी 60%लाई बोक्नुपर्ने हो नि, तान्नुपर्ने हो नि त। तपाईँहरूले आफ्नो मात्रै सुरक्षा होइन, आफ्नो मात्रै भविष्य होइन कि हाम्रो पनि भविष्य तपाईँहरूको हातमा दिएको हो नि। हामीले 9 तारिकको दिन के स्टुडेन्ट मात्रै थिए त? 8 तारिकका मात्रै भाइ बहिनी थिए त? मेरा उमेरका पनि त थिए नि। म गइनँ, त्यो बेग्लै कुरा, मेरो स्वास्थ्य दिएन, जिउले दिएन होला, तर भावना त थियो नि त। म त्यहाँ जानुभन्दा मैले बोलेको लाखौँले सुनेका छन्, त्यसले पनि प्रेरित भएको छ। म हुनुभन्दा मेरो बोलीले त्यहाँ प्रेरणा दिएको छ। 9 तारिकको जुन आन्दोलन हो देशव्यापी, त्यो 3 करोडको हो, तपाईँहरूको मात्रै जेनेरेसनको होइन, हाम्रो पनि जेनेरेसन त्यहाँ गएर मिसिएको थियो। त्यसैको रिजल्ट, एन्ड रिजल्ट सुशीला कार्की हो।
अब यतिखेर नि सर, जस्तो संसद विघटन यो संवैधानिक भयो कि असंवैधानिक भयो भनेर पनि बहस छेडिएको छ होइन। अब यो बिचमा अब संसद विघटन गरेर अनि अब राष्ट्रिय सभा पनि छ, प्रदेश सभा पनि छ। हुन त सुशीला कार्कीज्यूले अस्पतालमा रहेका घाइतेहरूलाई भेट्दाखेरि त्यहाँ घाइतेहरूले पनि माग राखे यो प्रदेशै खारेज गर्नुपर्छ भनेर। अब सँगसँगै अब स्थानीय जनप्रतिनिधिहरूको सवालमा पनि काङ्ग्रेस, एमाले, माओवादी तीन दलका हकमा कुराकानी गर्ने हो भने चाहिँ यिनै दलका नेताहरू अझै पनि छन्, अख्तियारमा दलकै नियुक्ति भएका मान्छेहरू छन्, सबै निकायहरूमा त्यही छन् भनेपछि कसरी चाहिँ परिवर्तन सम्भव छ भनेर प्रश्न उठाइरहेको छन्।
तपाईँ गजब कुरा गर्नुहुन्छ है, म यति कराइसकेँ तपाईँ अझ पनि बुझ्नु भएन। सुन्नुहोस्, यो सबै प्रश्नको जवाब उत्तर चाहिँ के हो भनेर भने इमर्जेन्सी लागू गर्नुहोस्, स्टेट अफ इमर्जेन्सी गर्नुहोस्। यी सबै यो संविधानले मिल्ने कि मिलेन कि भोलि मुद्दा लागेर यो सरकारको आयु सिद्धिन्छ कि सिद्धिँदैन, एउटै कलमले सिद्धिन्छ, एउटै निर्णयले। यो दुनियाँमा भएका चिजहरू हुन्, मल्टिपार्टी सिस्टममा डेमोक्रेसीमा हुने चिजहरू हुन् यो। त्यस कारणले एउटा चिज, त्यो चिज मैले भनेको छु है। अर्को चिज सुन्नुहोस् न, म तपाईँलाई बताउँछु।
सङ्कटकाल लगाउनु पर्यो यतिखेर,
अर्को चिज, नेतामा हुनुपर्छ तिनवटा गुण, चारवटा गुण हुनुपर्छ। हेर्नुहोस्, चारवटा गुण। एउटा, आफ्नो राष्ट्र चिन्नुपर्छ। राष्ट्र चिन्नु भनेको नेपालको नक्सा हेरेर चिन्नु होइन, नेपालको सबैभन्दा गरिबको समस्या के छ त्यो चिन्नु हो। आज 75 लाखको समस्या एउटै छ, त्यो हो उनीहरूले मेहनत गरेर राखेको पैसा खाइदिएको छ यो 12 बुँदे सरकारले या व्यवस्थाले। दुध किसानको पैसा खाइदिएको छ, त्यो एकजनाको हो, लाखौँ दुध किसानको पैसा खाइदिएको छ, लाखौँ उखु किसानको पैसा खाइदिएको छ, लाखौँ मान्छेको जग्गा खाइदिएर चाहिँ मिटर ब्याजीहरूले चाहिँ दुःख दिएको छ, के अरे निर्माण व्यवसायको पैसा तिर्दिएको छैन। त्यो पो त जनता बुझ्नु भने, देश बुझ्नु भनेको त्यो हो। तिनीहरूलाई कसरी के अरे काठमाडौँको सरह सुविधा गाउँघरमा पुर्याउन सक्नु भनेको त्यो देश बुझ्नु हो। जसले देश बुझ्न सक्दैन एक। अर्को, आस्था जगाउन सक्नुपर्छ। आस्था जगाउनु भनेको मतलब तपाईँमाथि विश्वास चाहिँ जनताको हुनु पर्यो, 3 करोडको। आज तपाईँ भन्नुहोस् त, यो 75 लाख यो दुध किसानको, यो उखु किसानको, यो निर्माण व्यवसायको, यो तपाईँको के अरे मिटर ब्याजीको, अझ मलाई कसै कसैले कमेन्ट पनि गरेको छ यो जुन द्वन्द्व पीडितहरूको कुरा, यो सबैको चाहिँ निर्णय गर्नलाई केले रोकेको छ? उहाँ त प्राइम मिनिस्टर हो नि, त्यो कसैले पनि रोकेको छैन नि। तिनीहरूको काम गरिदिएदेखि त, यति गरिदिएदेखि त आस्था त विश्वास त आउँथ्यो होला नि त सुशीलाजीलाई, त्यति मैले सिकाउनु पर्ने। तेस्रो चिज, राजनीति गरेर देश चलाउने हो भनेदेखि भू राजनीति बुझ्नुपर्छ। चाइना र भारतको के समस्या छ, हामी बिचमा छौँ, दुवैतिरको चाहिँ हामी छिमेकी मात्रै होइन, हामी त बिचमा छौँ, उनीहरूको मुटुमा हामी छौँ। त्यो के हो भन्ने कुरा बुझ्नु पर्थ्यो। आज उहाँले मोदीसँग कुरा गर्नु पर्थ्यो, सीसँग कुरा गरेर म आउँछु कुरा गर्न भन्न सक्नु पर्थ्यो। तपाईँहरूकोमा त धेरै लामो त नबोलौँ, किनभने मैले हिजै बोलिसकेको छु आफ्नै कार्यक्रममा के के गर्नुपर्छ भनेर। 4 घन्टाको लागि जाने, घुम्न जाने होइन, जाने तिनटै कन्ट्रीको मिटिङ पोइन्ट के हो त? हाम्रो जनताको, देशको शान्ति, सुरक्षा र समृद्धिको लागि तिनटाको मिटिङ पोइन्ट के हो त? त्यो गरेर त्यो अनुसारको आफ्नो चाहिँ के अरे परराष्ट्र नीति बनाउनुपर्छ कि पर्दैन। ढिलो भइसक्यो, 5 दिनमा चाहिँ यहाँ म प्राइम मिनिस्टर भएको 5 दिनमा म देशलाई तपाईँहरूले देख्ने गरी बताइदिन्थेँ। चौथो चिज, देश टुक्रा टुक्रा छ, पार्टीले आफ्नो गुट गुटमा बाँडेको छ, जातिको चाहिँ द्वन्द्व लगाइदिएको छ, भूगोलको द्वन्द्व लगाइदिएको छ, पहाडे मधेसे भनेको छ, छ कि छैन? यसलाई धार्मिक रूपमा छ।
धार्मिक रूपमा छ।
यसलाई चाहिँ एक ढिक्का बनाउने आधार के त? हाम्रो सभ्यता, आस्था र संस्कृति हो नि त।
पृथ्वीनारायण शाहले त्यसैको आधारले 22-24वटा टुक्रा साना साना राज्यलाई बनाएर यत्रो नेपाल बनाएको हो नि त। यसलाई त टुक्राइसकेका छन्। फेरि त्यही चिजलाई चाहिँ हामीले चाहिँ जगाएर पुनर्जागरण गरेर अहिले भारत किन दुनियाँको चाहिँ तेस्रो चाहिँ अर्थतन्त्र हुँदैछ, किन हुँदैछ भने उसले आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई को पुनर्जागरण गरेको छ। त्यहाँ आज आफ्नो आस्था सभ्यताको आधारले तपाईँहरूले जब प्लानिङ गर्नुहुन्छ त्यसमा हरेक जात, हरेक थरका, हरेक धर्मका मान्छे आउँछन्, त्यहाँ समान रूपले त्यो वितरण हुन्छ। सुविधा, सम्पत्ति जे जे छ राष्ट्रको सम्पत्ति त्यो समान रूपले वितरण हुन्छ। त्यस कारणले ऊ अगाडि बढ्छ। यो चार चिज तपाईँकै यही क्यामेरा र अरू क्यामेरा पनि भनेको छ, कसैले यो सुन्यो भने सुशीलाजीलाई सुनाइदिनु। यो चार चिज नगरिकन अहिलेको 21औँ।
अब यो बिचमा जसरी सुशीला कार्कीले गर्नुपर्ने कामहरू भन्नुभयो यहाँले, यतिखेर नेपालका राजनीतिक दल चाहे नयाँ हुन् चाहे पुराना राजनीतिक दलहरूले चाहिँ कसरी अगाडि बढ्नुपर्छ यो अवस्थामा?
अब चुनाव घोषणा भइसकेको छ, चुनावको तयारी गर्नुपर्छ। जनतामा कसरी जाने होइन? अहिले लुकेर बस्ने को छन् त? पार्टीका के अध्यक्ष छन् कि सभापति छन्, हो कि होइन? तिनीहरूलाई हटाएन भनेदेखि यी पार्टीहरू अर्को चुनावमा जान सक्दैन। शेरबहादुरलाई नेतृत्वबाट कङ्ग्रेसले हटाउनुपर्छ।
गगन थापा त पुनर्संरचना पुनर्गठन गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन्।
उसले के भन्छ होइन, उसले के भन्छ, ऊ आफ्नो स्वार्थले बोल्छन्, त्यो मतलब छैन।
प्रत्येक पार्टीमा त्यो आवाज उठेको छ नि युवा नेताहरूको।
म राष्ट्रको लागि भन्छु, पार्टीले के गर्नुपर्छ? ओलीलाई डिस्प्लेस गर्नुपर्छ, प्रचण्डलाई डिस्प्लेस गर्नुपर्छ। अरू जति पनि पार्टीहरू छन् उनीहरूको पनि रोल सिमिलर भएको हुनाले, समान रूपको भएको हुनाले तपाईँहरूले आफ्नो नेतृत्व मात्रै होइन, नेतृत्वलाई समर्थन गर्ने नेताहरूलाई पनि तपाईँहरूले हटाउनु भएन भनेदेखि तपाईँहरू अबको फागुन 21 गतेको चुनाव जाँदाखेरि तपाईँहरूले त देख्नुभयो कि देख्नु भएन सन्दीप भाइ, म त 48 सालको चुनावमा त म त प्रचारै गरेर हिँडेको मान्छे, म त 38 सालमा चुनाव लडेको मान्छे हुँ सुधारिएको पञ्चायती व्यवस्थामा। त्यस बेला पञ्चहरूलाई लखेटेका थिए, कमल थापालाई झन्डै मारेको थियो पश्चिममा, यहाँ सिन्धुलीमा झन्डै उसलाई मारेको थियो पशुपति शमशेरलाई, त्यो त थाहा छ नि। त्यस्तै यस्ता बदनाम नेताहरू शेरबहादुर, शेरबहादुरका चम्चा, ओली, ओलीका चम्चा, प्रचण्ड, प्रचण्डका चम्चा लिएर हिँड्ने हो भनेदेखि तपाईँहरूको ज्यानमा खतरा छ। त्यसकारण आफू सुध्रिनुहोस्, सुध्रिनुहोस्। तपाईँहरूले आफ्ना भएको यो जुन लुतो छ त्यो फाल्नुहोस्, अनि तपाईँहरूले जनतामा जानुहोस्। जति छिटो तपाईँले नेतृत्व परिवर्तन गरेर आम जनताले विश्वास गर्ने म हुँ भन्ने कुरा होइन, तपाईँहरू यसमा बडा ध्यान दिनुहोस्। सबै पार्टीले दिएर तपाईँहरू गर्नु भएन भने यो देशबाट पार्टी सिस्टम हराएर जान्छ। फागुन 21 गते त्यो चाहिँ लेखेर राख।
माओवादीका नेता जनार्दन शर्मा प्रभाकरले भने जस्तै संसद विघटनसँगै राजनीतिक दलहरू पनि विघटनको दिशातर्फ अगाडि बढे भन्नुको सङ्केत यही हुनसक्छ।
होइन, उनले के कसरी भने त्यो चाहिँ म भन्दिनँ। म एउटा लार्जर कन्टेक्स्टमा चाहिँ म के भन्छु भने प्रजातन्त्रमा बहुदल चाहिन्छ, बहुविचार चाहिन्छ, बहुनेतृत्व चाहिन्छ। नभए बहुलवादी सिस्टम हुँदैन, प्रजातन्त्र हुँदैन, हो कि होइन? त्यसको लागि तपाईँलाई पार्टी चाहिन्छ। भएको पार्टी मासेर अर्को पार्टी बनाउन खोज्नु भनेको त्यो मूर्खता हो। यिनीहरूसँग केही नभए पनि गाउँको हरेक टोलमा यिनीहरूसँग सम्बन्धित राम्रो होस् नराम्रो होस् तरिकाले यिनीहरूसँग जोडिएका नेपालीहरू छन्। अब म चाहिँ सप्रे भनेर त्यो जनतामा जानको लागि तपाईँहरूले आफ्नो जति खराब मान्छेहरू छन् तिनीहरूलाई निकाल्नुहोस्। अब हामी सध्य भएर आयौँ, सप्रेर आयौँ, साफ भएर आयौँ भनेर चाहिँ सुकिला भएर आयौँ भनेर विश्वास दिलाउनु भएन भनेदेखि मेरो विचारमा फागुन 21 गते पछि यी पार्टीहरू रहँदैनन्, एउटा नयाँ किसिमको भीम आउँछ र पार्टीहरू भन्ने चिज हराउँछ जस्तो लाग्छ। त्यस बेला चाहिँ तपाईँहरूले नसोचेका नचिनेका त्यस्ता व्यक्तिहरू आउँछन्, तिनीहरूमा सङ्गठन हुँदैन, व्यक्तिगत रूपमा आउँछन्, फेरि त्यो एउटा मछली बजार हुन्छ त्यो संसद चाहिँ। त्यो चाहिँ खतरनाक
अन्त्यमा सर, फागुन 21 गते चुनाव हुन्छ होला?
हुन्छ कि फागुन 21 गते चुनाव भएन भने यो देशै रहँदैन, त्यो पनि लेखेर राख्नुहोस्। म तपाईँहरूलाई 84मा चुनाव हुँदैन भन्ने मान्छे हुँ। म कहिले पनि मैले 84मा चुनाव हुँदै हुँदैन, ओली जानै पाउँदैन भारत भन्ने मान्छे म हुँ है।
फागुन 21मा चुनाव नहुने हो भने कस्तो परिस्थिति निम्तिन सक्छ?
त्यो भयो भनेर भने यहाँ अराजकता फैलिन्छ, कोही कसैको अन्डरमा हुँदैन। त्यस बेला आफ्नो सिक्योरिटीको लागि भारत र इन्डियाले चाइनाले यहाँ हस्तक्षेप गर्नुपर्छ। त्यो हस्तक्षेप गर्दाखेरि के हुन्छ तपाईँहरू आफै अन्दाज गर्नुहोस्, मेरो मुखबाट नबनाउनुहोस्। कहिलेकाहीँ सरस्वती बसेको हुन्छ जवानमा होइन मुखमा, त्यो सराप नलागोस्, तर त्यो मूर्खता कसैले नगर्नु। पार्टीहरूले पनि आफ्नो नेतृत्व चेन्ज गरेर चुनावको लागि तयार गर्नु, त्यो राम्रो हो। यो सरकारले जति दिन सक्छ त्यो दियोस्। अहिले यो न्यू जेनेरेसन, यस्तो गठबन्धन कहिले पनि कुनै देशको इतिहासमा विरलै हुन्छ। यो यङ जेनेरेसन र ओल्ड जेनेरेसनको यो फ्युजन हो। यसलाई सही तरिकाले उपयोग गरेर अब फागुन पछिको जुन विकास हुने हो त्यसको फाउन्डेसन चाहिँ हालिदिनुहोस्, मेरो भनाइ त्यो हो। जसले के गर्नुपर्छ भन्ने कुरा हो। हिजोको तपाईँहरूले मेरो राष्ट्रिय सवालमा हेर्नुहोस्, त्यसमा विस्तृत छ, तपाईँहरूलाई क्लियर हुन्छ। म चाहिँ आफ्नो दिमागमा क्लियर छु। म चाहन्छु कि हरेक नेपाली राजनीतिक दृष्टिकोणले चाहिँ क्लियर होस्।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
ल, धन्यवाद।